नमस्कार, म परिचय दिन्छु। मेरो नाम देशराज नेमाङ, लिम्बू पत्रकार मञ्च दमक झापाको अध्यक्ष, त्यसै गरी प्रेस मञ्च नेपाल झापाको अध्यक्षको जिम्मेवारीमा छु।
जस्तो अहिले तपाईँ पत्रकार पनि हुनुहुन्छ, यो आन्दोलनलाई तपाईँले निहालिरहनु भएको होला, के लागिरहेछ अहिलेको हिसाबमा?
यो चाहिँ अब सञ्चारकर्मीको हिसाबले भन्नुपर्दा यो एक हिसाबले जसले आफ्नो पहिचानको कुरा उठाइरहेको छ र मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने किसिमले शान्तिपूर्ण आन्दोलन चलाइरहेको छ, उसको लागि त्यो जायज छ र यो जायज मागलाई शान्तिपूर्ण तरिकाले लोकतन्त्रमा राख्न पाइने चाहिँ नीति भएकोले यो एकदमै जायज माग छ। र यसमा जुन किसिमले बर्बरतापूर्वक राज्य पक्षले चाहिँ एकजना व्यवसायीको लागि सिङ्गो सशस्त्र प्रहरी बल लगायत प्रशासनलाई खन्याएर चाहिँ राज्य लागिरहेको छ, यो चाहिँ अत्यन्तै राज्यले अन्यायपूर्ण कदम चालेको छ र यसको मूल्य चाहिँ राज्यले अत्यन्तै चुकाउन गाह्रो नै हुनेछ।
यो हेर्ने नजर चाहिँ तपाईँको एउटा सञ्चारकर्मी भएको नाताले हो कि अथवा मुखमुलुङलाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले भनिरहनु भएको छ?
यो चाहिँ सञ्चारकर्मी भएको हिसाबले हामीले चाहिँ निष्पक्ष ढङ्गले बोल्नुपर्ने हो। यदि केबल कार चाहिँ जायज थियो, त्यहाँनिर केबल कार राख्न जायज थियो भने हामी त्यसको पक्षमा पनि बोल्नुपर्ने आवश्यकता हुन्थ्यो। तर केबल कार राख्न जायज नभएको कारणले हामीले सत्य, हामीलाई लागेको सत्य कुरा भन्ने हो। त्यसैले गर्दा म चाहिँ एकदमै पत्रकारको हिसाबले, सञ्चारकर्मीको हिसाबले भन्न चाहन्छु, यो अन्यायपूर्ण कदम चाहिँ रोकिनुपर्छ।
हुन त अब विचार भनेको एउटा व्यक्तिगत रूपमा हुन्छ, तपाईँको जस्तो केबल कार राख्नु हुँदैन भन्ने विचार हुँदा हुँदै अरू अरू अन्य पत्रकार सञ्चारकर्मीहरूले चाहिँ त्यहाँनिर केबल कार राख्नुपर्छ भन्ने खालको चाहिँ तर्क दिन्छ नि, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
त्यो एक किसिमले तर्कहरू आउनु, आफ्नो विचारहरू राख्नु स्वाभाविक हो। तर यसमा मेरो भनाइ चाहिँ के छ भने, जस्तै अहिले विशेष गरेर लिम्बू समुदाय यो चाहिँ हाम्रो एउटा ऐतिहासिक थलो, पहिचानको थलो, उत्पत्तिको थलो, जुन ठाउँसँग चाहिँ अत्यन्तै पौराणिक कुराहरू हामीले जोडिएको छ, त्यो कुरालाई चाहिँ नमसाउँ भनेर चाहिँ लिम्बू समुदायले माग राखिरहेको अवस्थामा जस्तै अन्य धर्मावलम्बीहरूका चाहिँ अब व्यक्तित्वहरूले चाहिँ त्यसलाई चाहिँ नगण्य मात्रामा हेर्नु भएको छ क्या, नगण्य मात्रामा हेरिदिनु भएको छ। र यो जुन चाहिँ छ नि, छिमेकीलाई खाने बाघले कुनै दिन आफूलाई पनि खान सक्छ। त्यस कारणले गर्दाखेरि छिमेकीलाई खाँदा खाँदै आफूले पनि त्यहाँनिर आवाज उठाउनु जरुरी छ जस्तो लागेको छ। किनभने पहिचान भनेको लिम्बूहरूको मात्रै हुँदैन, राईहरूको मात्रै हुँदैन, जो मानिस भएर जन्मेको हुन्छ, मानव भएर धरतीमा बाँचेको हुन्छ, ऊ सबैको पहिचानको कुरा गरेको हो। हामीले पहिचानको कुरा गरिरहँदाखेरि लिम्बू समुदायको लागि छुट्टै, हाम्रो राई समुदायको लागि मात्रै पहिचानको कुरा होइन। यहाँ छेत्री बाहुन साथीहरूको पनि पहिचानको कुरा आउँछ र उनीहरूको पनि पहिचान जोगाउनु पर्ने दिन आउँछ। त्यस कारणले गर्दाखेरि जस्तै अहिले पाउ पाथिभरा भनेर यहाँ चारालीमा चाहिँ इस्टाब्लिस छ एउटा मन्दिर, त्यसै गरी यहाँनिर पाडाजुङ्गी सीतापुरीमा पनि छ।
हजुर हजुर,
अब यसरी पाउ पाथिभराको नाम चाहिँ जप्ने, तर आज पाउ पाथिभरा अथवा पाथिभरा मुकुमलुङलाई चाहिँ सङ्कटमा परेको बेला एउटै आवाज नउठाउने, शिर लुकाएर बस्ने को दिन पनि आउँछ।
शिर चाहिँ
र यो जुन किसिमको एउटा राज्यले चाहिँ भनौँ न हाम्रो चन्द्र ढकालको काँधमा बन्दुक राखेर अगाडि बढिरहेको छ, यो सरासर अन्यायपूर्ण छ। मानव अधिकार विपरीत रहेको छ भन्ने मलाई लाग्छ।
हामी अन्तिमतिर छौँ। जस्तो तपाईँको पछाडिपट्टि यहाँ नाराबाजी चलिरहेछ, सुरक्षाकर्मीले घेरिरहेछन्, यो सञ्चारकर्मीको नजरबाट नि यो के लागिरहेछ तपाईँलाई? यो घेराउ गर्नु उचित छ वा छैन?
तपाईँले अघिदेखि अन्तर्वार्ता लिँदै हुनुहुन्छ, तपाईँको क्वेसनहरू मैले सुनिरहेको छु। तपाईँहरूको सङ्ख्या एकदमै न्यून छ भन्ने तपाईँको एउटा ठम्याइरहेको रहेछ। तर जस्तै हामीले इतिहासहरू पल्टाएर हेर्ने हो भने एकजना महात्मा गान्धीले अङ्ग्रेज सरकारलाई पछाडि हट्न बाध्य बनायो, तर यो सिङ्गो समुदायको कुरा छ। अब लिम्बू समुदायका मान्छेहरूले पनि होइन केबल कार विकासको कुरा हो, त्यो गर्नुपर्छ, गराउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ कतिपय दाजुभाइहरू होइन। तर उहाँहरूले कुरा बुझ्नु भएन या अलिकति धेरै पैसा खानुभयो, फरक त्यति मात्रै हो होइन। पैसाका लागि आफ्नो आमाको अस्मिता लुटिँदै गर्दा चाहिँ हामी एउटा मुख दर्शक बनेर बस्नु चाहिँ हाम्रो एउटा अभिशाप हो। तर उहाँहरूले पनि बिस्तारै कुरा बुझ्दै जानुहुनेछ, सङ्ख्या बढ्दै जानेछ र जायज मुद्दा उठि नै रहनेछ। जबसम्म उठ्छ तबसम्म यो मुद्दाको सम्बोधन हुँदैन। अब केबल कार बनाउने चाहिँ जुन किसिमको छ अहिले चाहिँ देशभरिका पहिचान पक्षधरहरू एउटै ठाउँमा उभिसकेको छ। नेवा, तामाङ, सालिङ लगायत धेरै पहिचानको पक्षधरहरू एकजुट भएको अवस्था छ। अब अघि तपाईँले भन्नुभयो सङ्ख्या अत्यन्तै न्यून छ भनेर, तर अब सङ्ख्या यति बृहत, जसले धेरै सङ्गठनहरू पहिचानको पक्षमा वकालत गर्ने सङ्गठनहरू चाहिँ अहिले एकजुट हुँदै हुँदै एकत्रित हुँदै गएका छन् र चन्द्र ढकालले जुन किसिमको एउटा कदम चालेको छ त्यो कदमले पहिचान पक्षधरहरू एकजुट हुने एउटा मौका पनि भएको छ र पक्कै पनि यो सार्थक हुन्छ। यो सङ्ख्याले गर्दैन, यो मुद्दाको कुरा हो। मुद्दा कहिले पनि मर्दैन सर।
हस्, समय दिनुभयो, धेरै धेरै
धन्यवाद सर।